भूतले मलाई आएर ओ भाइ क्या गरेको भनेर च्याप घाँटी समातेर लगे पनि यहाँ कसैले पनि थाहा पाउँदैन कि मलाई मऱ्यो कि बाँच्यो कि सन्चै छ कि कस्तो छ कसैले पनि थाहा पाउँदैन कि। हेलो साथी, welcome back to my YouTube channel. तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने यो आशा अपेक्षा राखेको छु र यता म पनि एकदमै सन्चै छु। आज के हो भने नि साथी, आज चाहिँ मेरो छुट्टी हो कि म चाहिँ यता खाडी मुलुकबाट बोल्दैछु। तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया म्यासेज गर्न, कमेन्ट गर्न नछुट्नु होला भन्न चाहन्छु। र यो खाडी मुलुकमा आज मैले परिश्रम गरिरहेको पनि झन्डै झन्डै 1.5 वर्ष भइसकेको छ है। 1.5 वर्षमा एकदमै यो छुट्टीको समयमा बोरिङ हुने कि हाम्रो कम्पनीमा फेरि कस्तो छ भने कसैको सन्डे, कसैको मन्डे, कसैको ट्युसडे हुन्छ कि बार अनुसार हुन्छ। त्यो भएर आज मेरो थर्सडेमा आज छुट्टी परेको छ कि थर्सडेमा यस्तो भयो कि हेर न साथी, एक्लै छु कि यो कोठाभरि एक्लै छु कि एक्लै यस्तो बोरिङ लाग्यो। कहिले सुत्छु, कहिले मोबाइल हेर्छु, कहिले ए हेन तेन भिडियोहरू हेर्छु या भ्लगहरू हेर्छु, अरूको ए यस्तो गरे उस्तो गरे भन्छ, यत्रा यत्रा पैसाको मुठाहरू देखाउँछ, यति कमाएँ मैले उति कमाएँ भन्छ कि है।
यो चाहिँ आधी मात्रै हो, अलि अगाडि आऊ त, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ आधी पैसा मात्रै हो युट्युबको चाहिँ।
मलाई पनि यो पहिल्यैबाट इच्छाहरू जागिरहेको थियो कि म पनि भ्लग बनाएर भ्लगबाट स्टार्ट गर्छु भन्ने एउटा सपना बोकेको थिएँ। त्यो सपनाहरू कहिले पनि पुरा हुन सकेन कि कहिले के हुने, कहिले मोबाइलले साथ नदिने, कहिले चाहिँ कस्तो हुने के हुने भन्ने थियो। आज चाहिँ यस्तो जोस लाग्यो कि मलाई जे भए पनि होस् म चाहिँ गरिहाल्छु, जसरी हुन्छ म स्टार्ट गरिहाल्छु, जस्तो आओस्, जस्तो राम्रो आओस् या नआओस् मलाई पछि यो भिडियो हेर्नेले बताउनु हुनेछ भनेर म आज सुरुवात गरिसकेको छु कि है। त्यही भएर म आज चाहिँ यसो भिडियो बनाउन गइरहेको छु। आज एकदमै बोरिङ भयो कि एकदमै के अरे काममा जाँदाखेरि फेरि कस्तो लाग्थ्यो भने मलाई काममा जाने बेला के यार कहिले छुट्टी बस्ने होला, थाकिसक्यो, भर्याङ पचक्कै भइसक्यो भन्ने जस्तो लाग्थ्यो। र आज फेरि छुट्टी बसेको यस्तो वाक्क लाग्यो कहिले भोलि आउला र काममा जाउला जस्तो भयो कि मान्छेलाई केही गरी पनि सुख नआउँदो रहेछ कि है। के अरे ड्युटी जान्छु, थाक्छु अनि आराम गर्न पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। कहिले छुट्टी बस्दाखेरि फेरि ए ढाड दुख्ने, ए ढाड कम्मरहरू देख्ने, ए कस्तो बोरिङ भयो। यदि किन यस्तो हुन्छ भने किनभने साथीहरू हुन्थ्यो, मेरो दुई चारजना साथीहरू हुन्थ्यो भने गफगाफ गर्ने, यता घुमफिर गर्ने, हेरडुल गर्ने हुन्थ्यो। तर आज एक्लै छु कि म एक्लै भएको कारणले पनि एकदमै गाह्रो हुने रहेछ कि एक्लै एक्लै बिताउन एकदमै गाह्रो कि। यो परदेशमा कसैको घरमा जाऊ, साथीभाइको घरमा जाऊ, आफन्तीको घरमा जाऊ भन्ने पनि त्यो नहुने के है। अब परदेशमा मान्छेहरूको घर त ए एक आपसमा सटेका घरहरू छन्, तर के गर्ने, त्यहाँ जान मिल्दैन, हामी उता जान मिल्दैन, को हो के हो है। त्यो भयो, त्यो कारणले गर्दा एकदमै गाह्रो कि परदेशमा एक्लै छुट्टी लिन त एकदमै गाह्रो हुँदो रहेछ भन्ने कुरा म तपाईँलाई यो भिडियोमा जानकारी गराउन चाहेको है। तपाईँलाई पनि कसैलाई यस्तै बोरिङहरू हुन्छ छुट्टीको बेला यस्तो लाग्छ भने यो भिडियो हेर्नुभयो भने कृपया तपाईँले चाहिँ बुझ्नुहुनेछ भन्ने यो आशा राखेको छु। र कुरा के हो भने नि, यो खासै मेरो के अरे खाडीबाट बोल्दैछु। अब मानिसहरू खाडी भन्छ, कोही युरोप अस्ट्रेलिया भन्छ है, तर जहाँ गए पनि एउटा त्यति मात्रै फरक हो कि जस्तो लाग्छ मलाई। मेहनत भन्ने कुरो जहाँ पनि गर्नुपर्छ मान्छेले, चाहे नेपाल होस्, चाहे खाडी होस्, चाहे साउदी अरेबिया होस् है, जहाँ पनि मान्छेले दुःख चाहिँ गर्नुपर्छ। त्यो दुःख नगरी सुख मिल्दैन। तर यति मात्रै हो कि कहीँ ठाउँमा अब थोरै परिश्रमले पनि धेरै सफलता हासिल गर्न सकिन्छ भने कहीँ ठाउँमा अलिकति बढी मेहनत गरेर, धेरै मेहनत गरेर थोरै सफलता आम्दानी गर्न सकिन्छ। त्यति मात्रै फरक हो जस्तो लाग्छ। नत्र चाहिँ हाम्रो यो मानिसको जुनी छ नि, यो मानिसको जुनीलाई चाहिँ जहाँ पनि के अरे जहाँ पनि सङ्घर्ष नगरी, दुःख नगरी कहीँ कतै पनि सुख मिल्दैन मलाई जहाँसम्म लाग्छ। एक्लै छु कि हेर्नु न, यो मेरो कोठा हो है, यो मेरो बेड हो कि यो, अब के गर्ने यस्तै छ। अब के अरे आफ्नै घर आफ्नै हुन्थ्यो भने सजाएर मिलाएर राखिन्थ्यो है। यो मेरो घर हो, मेरो घरभन्दा पनि मेरो कोठा हो कि यो मेरो कोठा हो, यसरी छ है। यतातिर दराजहरू छ, यतातिर चाहिँ बाथरुम भइहाल्यो, मैले त्यो बेल र त्यो धुनलाई उ गरेको यता बाथरुम भइहाल्यो। अनि यतातिर साथी छ, रात परिसकेको छ, एकदमै रात परिसकेको छ। यहाँ त म एक्लै छु क्या, भूतले मलाई आएर ओ भाइ क्या गरेको भनेर च्याप घाँटी समातेर लगे पनि यहाँ कसैले पनि थाहा पाउँदैन कि मलाई मऱ्यो कि बाँच्यो कि सन्चै छ कि कस्तो छ कसैले पनि थाहा पाउँदैन कि। त्यस्तो ठाउँ हुँदो रहेछ कि एक्लै भएपछि त के गर्ने कसो गर्ने पत्तै नहुने कि है। यस्तो अँध्यारो भइसकेको छ, यता पनि ताल लगाएको छ है। त्यसै गरी यतातिर पनि ताल लगाएको छ है। यस्तो छ मेरो यो साथीहरूको। यतातिर फेरि बाथरुम छ, यो देखिरहला, यो मेरो रुम भइहाल्यो। अनि यहाँबाट तल गएर तल्लो फ्ल्याटमा पनि कोही छैन, म तपाईँलाई अहिले देखाउँछु है। कृपया हेर्नु न, म रुम देखाउँछु कि यस्तो रात परिसकेको छ कि लाइट पनि कसैले बालेको छैन, म एक्लै भएको कारणले एकदमै गाह्रो भएको छ कि। यता पनि बन्द छ, यता पनि डोरहरू बन्द छ, तपाईँले देख्न सक्नुहुन्छ। म तल झर्छु है। यस्तो अँध्यारो भइसकेको छ, कोही पनि छैन। साथीहरू आउने भनेको 1 बजे, 12-1 बजीतिर आउँछ ड्युटीबाट है। 12 बजीसम्म आउँदासम्म मलाई यहाँ भूतले लतारे पनि, चोरले लतारे पनि, जसले लतारे पनि यहाँ कसैले पनि थाहा पाउने छैन कि। त्यस्तो ठाउँमा छु कि एकदमै डर लागेको छ कि, डर लाग्छ कहिलेकाहीँ है, के हुने होला कस्तो हुने होला यो बिरानो ठाउँमा जस्तो लाग्छ कि मलाई। त्यो भएर गेटमा ढोका पनि लगाएको रहन्छ साथीहरूले। हो यस्तो बोरिङ भइरहेको थियो। अनि त्यही भएर यी कपडा सपडा मैले धोएर पुरा राखिसकेको छु। हामी बेला बेला चाहिँ यही यो चाहिँ तलको हल हो है, यहाँ बस्छु, यहाँ हावा खाने, यहाँ यता फ्यान छ, हावासावा खान्छौँ। र यतातिर कहिलेकाहीँ यसो खानासाना हाम्रो फ्री हो कि कम्पनीमा, त्यो भएर चाहिँ कहिलेकाहीँ यसो केही भुटेर खानु मन लागेको बेला खायो भने यता छ, यता नुनसुन राखेको छ, फ्रिजहरू यता भइहाल्यो है। यतातिर पनि कोठाहरू छ, तर साथीहरू सबै काममा गएको छ कि, सब ढोका ड्याङ ढुङ लगाएर गइसकेको छ है। त्यो भएर एकदमै म एक्लै छु कि एक्लै यस्तो गाह्रो भइरहेको छ कि त्यो गाह्रोको समयमा पनि तपाईँसँग कुराकानी गर्दै यसो तपाईँसँग मिठो कुराहरू गर्दै यसो दिन बिताउनलाई गरिरहेको छु। र अहिले नेपालमा एकदमै चलिरहेको छ कि जसले पनि भलग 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 बनाउनु गरिरहेको छ र मैले पनि बनाउँछु नि त, कस्तो हुन्छ के छ र भलग बनाउँदैमा के जान्छ र भनेर यसो सुरुवात गरेको छु। तपाईँ पनि भलग बनाउँदै म जस्तै सपना बोकेर आउनुभएको छ भने भलग बनाउनुहोस्, आउनुहोस्, तपाईँसँग मिलेर एक आपसमा मिलिजुली गरेर हामीले मैले तपाईँलाई सहयोग गर्छु, तपाईँलाई सपोर्ट गर्छु र तपाईँले पनि मलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। र यति बेला हामी कहिलेकाहीँ भलिबल खेल्न जान्छौँ। यो चाहिँ फुटबल हो, भलिबल हामी यहाँ छ है, यो चाहिँ भलिबल हो कि पम्पहरू सबै यसैमा राखेको छ साथीहरूले है। आज कपडा सपडा धोइयो अनि कपडा धोएर भ्याएर पनि सब यस्तो बोरिङ लाग्यो क्या। त्यो भएर चाहिँ यो अब फ्यान त मार्नु पऱ्यो क्या, फेरि बिल धेरै आयो मार्छ न, फ्यान बन्द गरिहालेँ, म आफ्नो रुममा जान्छु। यस्तो गाह्रो हुने के, सबैभन्दा एक्लै हुने बेला गाह्रो हुने कि। थर्सडे अब लिँदैन, म अर्कोचोटि मिलाएर यसो अर्को बार लिने ट्राई गर्नेछु है। तपाईँले यसो भिडियो हेर्दै गर्नु होला, तपाईँलाई कस्तो लाग्यो आजको भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। यति अँध्यारो ठाउँ छ कि, यस्तो अँध्यारो छ, यस्तो छ, सामान्य छ, अब के गर्ने मेरो कोठा है त। ल बाई, आजको भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो के लाग्यो एकदमै तपाईँले सपोर्ट गर्नुहोला, मैले पनि तपाईँलाई सपोर्ट गर्नेछु भन्दै आज यो भिडियो अन्तिमसम्म हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई thank you so much, I love you.